यो सरकार अगाडि गइराख्नु र स्वाभाविक हस्तान्तरण, राजनैतिक नेतृत्वको प्रधानमन्त्रीत्वमा स्वाभाविक हस्तान्तरण हुनका लागि केही शर्तहरू छन्। जस्तो अहिलेसम्म भएको प्रमुख प्रतिपक्षी दल र सत्ताधारी दलहरूको बिचको जुन दूरी छ, यो दूरी धेरै नजिकिनो भयो भने पनि यो सरकार चुनौतीमा परे जस्तो देखिन्छ। अर्को कुरा, यो राष्ट्रिय दल मान्यता प्राप्त दुई साना दलहरू नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी मिल्ने भए भन्दा बित्तिकै अब सरकार नै केही हुने हो कि भन्ने संशय पनि थियो। त्यसले गर्दा मौजुदा अरू दलहरूको संरचना त्यो फुट्ने अथवा जुट्ने त्यो त्यतातिर ध्यान गयो भने पनि फेरि त्यसले पनि यसलाई फरक पार्छ। र अर्को महत्त्वपूर्ण कुरा त के हो भन्दा आउँदाका महाधिवेशनहरूमा दुई दलका नेताहरू आफू प्रधानमन्त्रीत्व कालमा हुँदाखेरि नै दलको नेतृत्व छान्ने विधिमा आफू प्रभावशाली ढङ्गले लाग्न पाइयो भने त्यसले चाहिँ आफ्नो फेरि पार्टीभित्रको वर्चस्व कायम हुन्छ भन्ने आधारले गर्दाखेरि पनि यो सरकार टिक्ने या नटिक्ने भन्नेमा निर्धारित हुन्छ। त्यसैले गर्दाखेरि यो विभिन्न राजनैतिक गतिविधिहरू छन् र अरू आउँदा नियुक्तिहरू, अब त थुप्रो नियुक्तिहरू आउन बाँकी छन्। अब संवैधानिक नियुक्तिहरूका बारेमा अदालतमा पेशी छँदैछ, त्यसको निर्णय आउने बित्तिकै फेरि त्यसले अर्को झन्झट निम्त्याउँछ। त्यसकारण त्यो कारणले गर्दाखेरि र जस्तो अघि भन्नुभयो सर्वदलीय सरकारको माग, सर्वदलीय सरकारको माग अहिले बढ्दै जानु भनेको यो व्यवस्थालाई चुनौती हुने हो, किनकि रचनात्मक प्रतिस्पर्धी कमजोर भएको ठाउँमा लोकतन्त्र बलियो हुँदैन। त्यसले गर्दाखेरि यस्ता मागहरू बढ्दै जान थाले भने र सत्ता सहकार्यमा चाहिँ केही खटपट हुने जस्तो देखिने आधारहरू यिनीहरू हुन्। यी स्वाभाविक ढङ्गले गइरहे भने र सरकारले औसतभन्दा आफ्नो कामलाई बढायो भने चाहिँ स्वाभाविक ढङ्गले, र त्यसमा फेरि अहिलेसम्म के देखिन्छ भन्दा कङ्ग्रेस सभापति चाहिँ आफ्नो बोलीको पक्का भन्ने भाष्य निर्माण भएको आजका दिनसम्म र अहिलेको प्रधानमन्त्रीले चाहिँ बेला बेला अरू प्रतिपक्षी दलहरूसँग लिएको योभन्दा अगाडिका निर्णयहरूका आधारमा उहाँलाई बेला बेला शङ्का पनि गरिराखिएको, यो दुईवटा कुरालाई हेर्दाखेरि चाहिँ यी शर्तहरूका आधारमा मात्रै सरकार सुमधुर ढङ्गले अगाडि जाने नजाने भर पर्छ।